भेटाइएको छ साथीहरू। कोपिला राईले चाहिँ सुसाइड गरेको भन्ने खबर आएको छ।
जाँदा त मैले किनभने उता भिरतिर म पनि छिर्नुलाई यसो ढल्किएर छिर्नुलाई यसो टाउको छिराउँदाखेरि ठ्याक्क त्यहाँ झुन्डी पछि देखेपछि म उता अगाडि पनि सरिनँ।
झसङ्गै हुनुभयो होला तपाईँहरू।
अब म भइनँ त्यस्तो झसङ्गै, म त्यस्तो डरै लाग्दैन, बाघ भालुदेखि त डराउँदैन मान्छे त, त्यो के झुन्डी मान्छे मरेको जिउँदोसँग त म डराउँदिनँ।
हजुर, डरै लागेन हजुरलाई? हजुर। दर्शकवृन्द, यस्ता खालको घटनाहरू किन घट्छ हाम्रो नेपालमा, हाम्रो देशमा? र यस्ता खालको घटनाहरू नघट्नको लागि परिवारदेखि लिएर यो समाजहरूमा कस्तो खालको भूमिकाहरू रहनुपर्छ?
भनेको उसको अङ्कल मानेन कि।
हजुर,
अनि आइतबारको दिन पनि बिहान यतै खोजेको, यता सबै खोजेको भेटिएन।
हजुर,
अनि त्यहाँदेखि हात हेर्नु लागौँ भनेर हात हेर्नु लाग्यौँ, हात जिउँदैछ, राम्रै छ भने।
के भनेको थियो हात हेराउनेले चाहिँ?
फलिने रहेछ, त्यति नै रहेछ।
हजुर
अब भन्नु मैले त के दिनु र, अब मेरो सालोको छोरी हो, मेरै घरमा आउँथ्यो, दसैँतिर आउनुहुन्थ्यो।
हजुर
अब मैले त के भन्नु, अब उसको कर्म जन्मँदाको फली नै त्यति रहेछ, मेरो त भनाइहरू त के रहेछ त्यति नै भन्नु। बा यतै यतै छ कि त यहाँ गनाउँदैछ भन्नुभयो। अनि म तलतिरबाट त कुचो अलि माडेको थियो, अब औषधि खाएको थियो भने बा कुचो भित्रैबाट लुकेको हुन्छ। अनि म कुचोहरू यसो उघार्दै गएँ। अनि तलपट्टि पुगेपछि एउटा तेर्सो बाटो उता भिरतिर जाने बाटो रहेछ।
हजुर
अनि त्यहाँ यसो झल्किएर उतामा पनि छिर्नुलाई उता टाउको मात्रै उ गरेको थिएँ, ठ्याक्क देखिएपछि अनि ससुरालाई मैले लु यहीँ छ बुवा नखोजौँ भन्ने मैले ससुरालाई भनेपछि।
हजुर। अर्जुन, तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। ल सिधा कोपिला भेटाइएको छ साथीहरू। कोपिला राईले चाहिँ सुसाइड गरेको भन्ने खबर आएको।
बन्द गरिदेऊ।
यता खोज्नु भयो तपाईँहरूले है?
खोजेको त्यता जाउँ भनेको उसको अङ्कल मानेन कि।
हजुर, त्यहाँ त
अनि आइतबारको दिन पनि बिहान यतै खोजेको, यता सबै खोजेको भेटिन्न।
हजुर
अनि त्यहाँदेखि हात हेर्नेमा हेर्नु लागौँ भनेर हात हेर्नु लाग्यौँ।
के भनेको थियो हात हेराउनेले चाहिँ?
हात जिउँदैछ, राम्रै छ भने यता एउटा खोल्ची टाँगेर गएको छ अनि भनेर भनेको थियो। अनि त्यतै।
भनेपछि हात हेराउने।
यता नि हामी आउँदा यता गएको भए भेटिने थिएछ नि। यहाँसम्म गएको नि हाम्रो अमर जानु मानेन।
अनि बिहान अनि त्यो त्यत्रो हामीले पेलेन त्यो।
फेरि बिहान चाहिँ
बिहान पनि जानुभयो दाइ त्यता?
तिनचोटि भइसक्यो त्यो तर देखिएन क्या, भेटिएन।
तिनचोटि घुमेको।
एकजना बाजेले है देख्नुभएछ।
बाजे होइन हाम्रो अङ्कल।
साथीहरू नमस्कार। यति बेला हामी मोरङको मिक्लाजुङ 1 नम्बर रमितेमा आएका छौँ, बैकुण्ठे बजारमा। र यहाँ चाहिँ विगत 5 दिनदेखि बहिनीलाई खोजी कार्यको आजको दिन भेटाइएको छ, बहिनीलाई फेला पारिएको छ।
नजिक नजिक यहाँ रहेछ।
बहिनी घरदेखि 15 मिनट 10 मिनट तलतिरपट्टि आएर चाहिँ आफ्नो आत्महत्या गर्नुभएको छ। उहाँले यो संसार, यो सुन्दर संसारलाई छोडेर जानुभएको छ। बहिनीलाई हामीले दिने भनेको उहाँको आत्माले शान्ति पाओस्, उहाँको आत्मा चाहिँ वैकुण्ठमा बास होस् भन्न बाहेक हामीले अरू केही भन्न सकिएन होइन। नमस्कार है अङ्कल, हजुरको नाम बताइदिनुहोस्।
मेरो सुखजित राई हो।
हजुर, हजुरले सबैभन्दा सुरुमा देख्नुभयो?
मैले सुरुमा देखेँ, अब यहाँ बाँसको बोटदेखि यतादेखि छिरेँ, माथिल्लोपट्टिदेखि ससुरा छिर्नुभयो।
हजुर,
अनि त्यस पछाडि बा यतै यतै छ कि त यहाँ गनाउँदैछ भन्नुभयो। अनि म तलतिरबाट कुचो अलि माडेको थियो, अब औषधि खाएको थियो भने बा कुचो भित्रैबाट लुकेको हुन्छ। अनि म कुचोहरू यसो उघार्दै गएँ।
हजुर,
अनि तलपट्टि पुगेपछि एउटा तेर्सो बाटो उता भिरतिर जाने बाटो रहेछ।
हजुर,
अनि त्यहाँ यसो झल्किएर उतामा पनि छिर्नुलाई उता टाउको मात्रै उ गरेको थिएँ।
हजुर,
ठ्याक्क देखिएपछि अनि ससुरालाई मैले लु यहीँ छ बुवा नखोजौँ भन्ने मैले ससुरालाई भनेपछि यहीँ तल कहाँ छ त, यहाँ झुन्डी बस्छ सिन्कलुको बोटमा छ भने।
अर्जुन, हजुर
अनि ससुरा बुढो आउनुभयो। आएपछि अब दुईजनाले हेऱ्यो। अनि त्यहाँदेखि ल हो अब यो त हामी त्यहाँ जानु हुँदैन मैले भनेर अनि उता रोडमा निस्क्यौँ। रोडमा निस्केपछि सबैलाई फोन गरेर बोलाएपछि सबै भेला भएर सबैले हेरियो।
हजुर
अब
हजुर, यही बाटो तल झर्नुभयो है, यहाँ भिडियो खिच।
यही बाटो हो,
र आज 5 दिन भयो बहिनी हराएको होइन?
यही बाटो हो झोर। 5 दिन भयो भन्नुहुन्थ्यो, म त आएको पनि थिइनँ। आज यो मेरो फर्स्ट आउने
जस्तै तपाईँ सबैभन्दा सुरु दिन आज आउनुभयो खोज्नको लागि, तर आजै तपाईँले चाहिँ त्यहाँ देख्नुभयो होइन?
सुरु म आजै मात्रै
र जस्तै सबैभन्दा सुरुमा योभन्दा अगाडिको दिनहरूमा चाहिँ यो एरिया चाहिँ खोजिएको थिएन कि किन?
त्यो खोज्यो खोजेन मलाई थाहा भएन। त्यो चाहिँ हामी यहाँको बासिन्दाले खोज्यो होला।
हजुर,
म त मेरो त घर त अब माथि के मुनि हो, म उसको किनभने मेरो सालोको छोरी हो, अनि म आइनँ पनि।
अलि नजिक आइ।
अनि आज पनि नआउने ऊ गर्दै बहिनीले हाम्रो चेली यहाँ पनि आउनु भएको छ। अनि चेलीले लु आउनु कि आउनु भनेर म आएको, नभए म त नआउने थिएँ। अनि आउनु नआउनु यहाँ कहाँ खोलामा भेट्यो अरे जिउँदै कुदिन्छ अरे सकेन अरे भनेर म मात्रै आएको, नभए त म नआउने पनि थिएँ। र आउनु बित्तिकै मैले भेट्नु थिएछ।
हजुर हजुर, सबैभन्दा सुरुमा हजुरले देख्नुभयो है, कस्तो अवस्थामा देख्नुभयो बहिनीलाई त्यहाँ सुरुमा जाँदाखेरि?
अनि त्यसले गर्दा मैले नै देखेको। अब त्यो सुरुमा जाँदा त मैले किनभने उता भिरतिर म पनि छिर्नुलाई यसो ढल्किएर छिर्नुलाई यसो टाउको छिराउँदाखेरि ठ्याक्क त्यहाँ झुन्डीपछि देखेपछि म उता अगाडि पनि सरिनँ।
हजुर हजुर, झसङ्गै हुनुभयो होला तपाईँ त।
अब म भइनँ त्यस्तो झसङ्गै, म त्यस्तो डरै लाग्दैन।
हजुर, डरै लागेन हजुरलाई? हजुर
बाघ भालुदेखि त डराउँदैन मान्छे त, त्यो के झुन्डीमा चाहिँ मरेको जिउँदोसँग त म डराउँदिनँ।
हजुर, हजुर हजुर, पक्कै पनि दर्शकवृन्द, यति बेला हामी एकदम दुःखद घडीमा छौँ र यो मिक्लाजुङ एरियामा मात्रै नभएर यो नेपाल देशभर अहिले धेरै घटनाहरू घटिरहेको छ। र यो घटनाहरू निर्मूल हुनको लागि, यो घटनाहरू कम हुनको लागि के गर्नुपर्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आज हाम्रो बुवासँग हामीले यो कुराहरू तपाईँहरू माझ राखिरहेको छौँ र बुवाले सुरुमा आउँदाखेरि यस स्थानमा देख्नुभयो। हामी पनि 3-4 दिनदेखि बहिनी हराएको दिनदेखि यहाँ लागि परिरहेका छौँ। 4-5 दिन भयो हामी पनि कुदेको। अहिले पनि बिहानै आएको थियौँ, उता चाहिँ खोलामा कुद्दैछ भनेको सुनेर हामी पनि कुदै कुदै गयौँ। आधी घन्टा 1 घन्टाको बाटो कुद्यौँ। यो जुत्ताहरू सबै फाटेको छ दर्शकवृन्द। बहिनीको लागि, बहिनीको परिवारको लागि, हाम्रो पनि बहिनी हो, हाम्रो पनि छोरी हो भनेर चाहिँ हामी कुदिरहेछौँ।
र यहाँनिर यो अवस्थामा भेटिसके पछाडि तपाईँहरूलाई त्यहाँको दृश्यहरू त देखाउन नसकेला, त्यहाँको दृश्यहरूलाई चाहिँ हामीले कैद गर्न सकेनौँ क्यामेरामा, किनभने त्यो राख्न पनि मिल्दैन। त्यही कारणले गर्दाखेरि आज यहाँ तपाईँहरूलाई चाहिँ हामीले यस भिडियोहरू निर्माण गरिरहेको छौँ। र बुवा के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा त मैले के भन्नु र, अब मेरो किन सालोको छोरी हो, अब उसको जन्मदाको फलिने नै रहेछ, त्यति नै रहेछ।
हजुर
अब भन्नु मैले त के दिनु र, अब मेरो सालोको छोरी हो, मेरै घरमा आउँथ्यो, दसैँतिर आउनुहुन्थ्यो।
हजुर,
अब मैले त के भन्नु, अब उसको कर्म जन्मदाको फली नै त्यति रहेछ, मेरो त भनाइहरू त के रहेछ, त्यति नै भन्ने।
जस्तै बहिनीलाई हामीले उसको आत्माले शान्ति पाओस् र उसको आत्माले वैकुण्ठमा पास गरोस् भन्न बाहेक हामीले हजुर
वैकुण्ठमा उसले बास पाओस्, अब अरू त भन्नु के छ र, उसको कर्म नै त्यति नै रहेछ, केही पनि छैन अब भन्नु त।
त्यो बाहेक हामीले भन्न बहिनीलाई केही पनि सकिएन। हजुर
अब जिउँदो भए पो उसलाई भन्ने हो त, अब परलोक नै गइसकेपछि हामीले भन्ने के हो, उसले किनभने माथिल्लो लोकमा पनि गएर अब बास पाओस्, सकियो, त्यही हो मेरो भन्नु त, अरू केही छैन।
हजुर हजुर, हस् हुन्छ बुवा, हजुरले कुरा राखिदिनु भयो आफ्नो, धेरै धेरै धन्यवाद छ है।
हवस् त।
र साथीहरू धेरै चाहिँ यहाँको दुःख कठिनाइ पछाडि यहाँनिर यो अवस्थामा बहिनी फेला परेको छ साथीहरू। र अन्तिममा तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हामी बहिनीको अन्तिम भिडियो निर्माणको लागि हामी कुदिरहेका थियौँ, हामी जुटिरहेका थियौँ, लागिरहेका थियौँ बहिनीको अन्तिम भिडियो बनाउनको लागि। र बहिनीलाई चाहिँ हामी सकुशल हात पार्छौँ भन्ने आशले अहिलेसम्म कुदिरहेका थियौँ। र यो घटना सुन्दाखेरि एकदमै नराम्रो लागेको छ दर्शकवृन्द, एकदम दुःखको घडीमा छौँ। पक्कै पनि यहाँहरूलाई यस्तो खालको घटनाहरू नेपालमा नघट्नको लागि के गर्नुपर्छ, समाज कस्तो खालको हुनुपर्छ, यो पनि तपाईँहरूले चाहिँ आफ्नो कुराहरू कमेन्ट बक्समा प्रतिक्रियामा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
अब यो तिनकौलीले कसरी 40 रुपियाँ 40 रुपियाँ केजी अब त्यो पत्ता जान्छ, अब त्यो बेचेर चामल खानुपर्ने।
र यस भिडियो आज यहीँ समाप्त भएको जानकारी गर्दै बहिनी यही अवस्थामा संसार छोडेको अवस्थामा हामीले फेला पार्यौँ।
अब बुढी झार तरीमा बुटे तरीमा अब एउटा सखुवा ढाल्यो भने कति जरिमाना दिन्छ, यो टुप्पाटो भन्यो काट्यो एउटा डाँडा
यो भिडियो यहीँ समाप्त गर्दै आज म बिदा हुन चाहन्छु। गणेश श्रेष्ठ फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। नमस्कार। दर्शकवृन्द, यस्ता खालको घटनाहरू किन घट्छ हाम्रो नेपालमा, हाम्रो देशमा? र यस्ता खालको घटनाहरू नघट्नको लागि परिवारदेखि लिएर यो समाजहरूमा कस्तो खालको भूमिकाहरू रहनुपर्छ पक्कै पनि कमेन्ट गरिदिनु होला। एकदमै दुःखको घडीमा छौँ साथीहरू, यो अवस्थामा छ कि बहिनी है।
शिला पाखानै जाउँ भनेर निस्केको हामी।